खुशी धिताल। म तपाईहरुलाई सिन्धुपाल्चोकको गौरती र बुद्ध पार्क घुमाउन गइरहेको छु। यो हाम्रो सिन्धुपाल्चोकको सदरमुकामको टुँडिखेल हो। यहाँ अहिले रङ्गशाला बन्दैछ। त्यो बुद्ध पार्क हो, त्यहाँ चाहिँ अब हामी तपाईहरुलाई घुमाउन लाँदैछौँ। त्यो डाँडा हेर्नुहोस् त। हामी अहिले बुद्ध पार्कको सिँढीमा आइपुगेको छौँ। अब हामी यो चढेर बुद्ध पार्क जान्छौँ है त। हेलो, आउनुहोस् तपाईँ पनि हामी मसँग सिँढी चढौँ। सिँढी सक्यो, मासतिर बनाउँदै हुनुहुन्छ। अब हामी माथि गएर हेर्नु ल। म त थाकिसकेँ, म चाहिँ बस्न गएँ। 500 जति सिँढी पक्यो, सिँढी चाहिँ सक्यो। अब मासतिर गएर अब हामी यो उकालो उक्लेर माथि पुग्छौँ, हजुरहरूलाई देखाउँ है। माथि टपमा छ अझै, कतिखेर पुग्ने हो। बरु चल्दै गएर खजाना। मम्मीले पछि मलाई कुलो सिक्नु। हेलो, यो चाहिँ हामी चौतारा हो। हुन्छ, ऊ माथि टपमा पुग्दैछौँ अहिले। यो चाहिँ मेरो बाबा हो, यो बाबाको च्यानल हो। बाबाकोमा लाइक कमेन्टहरू गरिदिनु होला।
हेलो, आज चाहिँ हामी तपाईहरुलाई यो सिन्धुपाल्चोकको दुईटा महत्त्व बोकेको ठाउँ देखाउन लागिरहेछौँ। एउटा भर्खरै यो स्थापना भएको हो, स्थानीय सरकार आइसकेपछि स्थापना भएको बुद्ध पार्क अत्यन्तै माथि डाँडोमा छ। त्यसै गरी गौरती भिमेश्वर मन्दिर अर्को ऐतिहासिक सिन्धुपाल्चोकको मन्दिर छ। त्यो दुईटा ठाउँमा चाहिँ यहाँहरूलाई हामी आज घुमाउन लागिरहेका छौँ। यो सिँढी देख्नुभयो, यहाँ 1000 सिँढी बन्दैछ, माथि पनि सिँढी छ, यो बिचको भाग पनि देख्नु भएको छ। च्यानललाई सब्सक्राइब, यो चाहिँ बिल्कुलै it's my new channel, त्यो भएको कारणले सब्सक्राइब गरिदिनु होला।
हाम्रो चौतारा सदरमुकाम हो। अनि यहाँ चाहिँ बादलले पुरा ढाकिरहेछ, हामीलाई चाहिँ चिसो हावा आइरहेछ। अनि हाम्रो घर जाने बाटो ऊ त्यहाँ पारीको त्यो रोडै रोड गइरहेछ नि, हो त्यो रोडै रोड गएर ऊ त्यो डाँडामा हाम्रो गाउँ छ। अहिले बिहान हामीले केही पनि नखाइकन आएको कारणले हामीलाई धेरै भोक लागिरहेको छ। अहिले बुद्ध पार्क पुग्न अब 5 मिनट, 2-4 मिनट बुद्ध पार्क गएपछि बुद्ध पार्कको फोटो पनि देखाउँला। ल आउनुहोस् मसँग जाउँ अनि हेर्नु, सबैले हेर्नु होला। ऊ त्यो हाम्रो सदरमुकाम त्यहाँबाट ऊ पर। यो चाहिँ पिकनिकको स्पोट हो। यहाँ चाहिँ पिकनिक मनाउनको लागि आउन पनि सकिन्छ। हेर्नुहोस् न, ठुलो चौर जस्तो छ। यहाँनिर बसेर पिकनिक मनाइरहेको छ। अहिले चाहिँ मलाई लास्टै गाह्रो भइरहेको छ। म अहिले धेरै बोल्न पनि सक्दिनँ है। यो चाहिँ हाम्रो गाउँतिर जाने पानी हो। यहाँ स्कुलको खोला हो। अहिले के भइरहेछ नि, यो चाहिँ अहिले नयाँ तरिकाले बन्दै जस्तो लागेको छ मलाई। हेर्नु होला, म त अहिले कस्तो स्पोट देखिरहेको छु। यो चाहिँ अहिले अब धेरै अलिकति उकालो छ। अनि माथि टपमा अहिले पिङ बनिरहेको छ। त्यहाँनिर बसेर आनन्द लिएर अहिले यत्रो उकालो उक्लेको थकाइ पनि मेटिन्छ। ल आउनुहोस्, हुन्छ। यहाँ बसेर बल्ल उकालो। अब हामी पिङ खेल्न गइरहेको छौँ। पिङ त्यो यत्रो डाँडा। हामी चाहिँ यहाँ पिङ खेल्न आइरहेको छौँ। यहाँ चाहिँ चिसो भएर मलाई बस्नु मन लागेन, त्यही भएर हामी एकछिन एकछिन खेल्दैछौँ। यहाँ आएर पिङ खेल्नुको मजा छुट्टै छ। पुरा शीतल हावा, आनन्द आइरहेको मलाई त। त्यही मलाई अहिले पिङ खेल्दाखेरि कस्तो मजा आइरहेछ कि अब त्यत्रो उकालो उक्लेर आउँदाखेरि कस्तो थकाइ मलाई चट्टै मऱ्यो। मलाई आनन्द पनि आइरहेछ, शीतल हावा पनि आइरहेछ। हेलो, अब हामी एकछिनमा बुद्ध पार्क जान्छौँ। अनि बुद्ध पार्कमा हामी एकछिन बस्छौँ अनि हामी गौरती पुग्छौँ। गौरती चाहिँ माथि डाँडामा छ, बुद्ध पार्कभन्दा कति माथि। ल अहिले चाहिँ म बस्छु लिएर अनि ओ त्यो डाँडामा छ। फाइनल्ली हामी बुद्ध पार्क आइपुगेका छौँ। त्यो अघि हामी पर हतासिँढी चढेर आएको थियौँ नि, हो यसको अलिकति भाग यहाँनिर छ। अब त्यहाँनिर अब अर्को वर्षसम्म त यो भइसक्छ होला। अब अर्को वर्ष हामी फेरि आउँला। बुद्ध पार्कमा स्वागत छ। ढिलो जानु छ नि। यो चाहिँ बुद्ध पार्कको ठाउँ हो। हामी पनि त्यसै गर्दै हामी गइरहेको छु। हेर्नुहोस्, बुद्ध पार्कमा एकदम रमाइलो हुन्छ। र अहिले हामी घुमेर त्यहाँभित्र पनि जान्छौँ। अलिकति घुमेर आउँछौँ अनि त्यसपछि खिचेर पछि हामी घुम्न जान्छौँ।
चौतारा सागाँचोक गढी नगरपालिका प्रथम नगर प्रमुख श्री अमान सिंह तामाङज्यूको कार्यकालमा चौतारा सागाँचोक गढी नगरपालिका वडा नम्बर 6 मा निर्मित 67 फिट अर्को भ्यू टावर सहितको बुद्ध पार्कको सम्माननीय सभामुख श्री अग्निप्रसाद सापकोटाज्यूबाट समुद्घाटन भयो।
यहाँ चाहिँ अहिले कुहिरोले पुरा ढाकिरहेको छ चौतारा। अहिले हामीलाई यहाँनिर चिसो हावाले आनन्द दिइरहेको छ। अहिले एकछिनमा गौरती जाउँला।
बुद्धं शरणं गच्छामि।
ल हजुरहरूलाई कस्तो लागिरहेछ? यहाँ चाहिँ भित्र राखिएको मूर्तिहरू हो, हेर्नुहोस्। यो हाम्रो बुद्ध पार्क हजुरहरूलाई कस्तो लाग्यो? घुम्न आउन सक्नुहुन्छ। अब हामी गौरती जाँदैछौँ। यो बाटो हेर्नुहोस् न, पानीले गर्दा पुरा हिलै हिलो छ। हामी जाउँ, फेरि पछि आउँदाखेरि ढिलो हुनसक्छ है। गौरती भिमेश्वरको जाने दुईवटा बाटो छ। एउटा चाहिँ यो हामी बुद्ध पार्क हुँदै आएको कारणले यो हामी यो बाटो जान्छौँ। तल्लो बाटो जानु भने ऊ त्यो तलबाट सिधा जान नि मिल्छ, त्यहाँ चाहिँ रोडै रोड छ, त्यस्तो हिलो पनि छैन, त्यहाँ पिच गरेको छ। ल अहिले हामी छिटो छिटो जाउँ है। चौतारा सदरमुकामको बाटो आउने हो, गौरती जाने बाटो यताबाट छ। अनि अघि हामी भर्खर बुद्ध पार्कबाट आएको बाटो चाहिँ उतै हो। अब हामी यहाँबाट उकालो लाएर, उकालो त छैन होला, सिधै छ होला। हामी 10 मिनटमा पुग्छौँ हो। अनि हजुरहरूलाई देखाउँला गौरती कस्तो छ।
श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम तथा ऐश्वर्य सरकारका मौसुफ गद्दी आरोहणको रजत महोत्सवका सुखद उपलक्ष्यमा सिन्धुवासीद्वारा श्री गौरती भिमेश्वर मन्दिर पुनर्निर्माण गरिएको स्मृति स्वरूप स्थापित स्तम्भको अनावरण गरिबक्स्यो। इति सम्वत 2053 माघ 2 गते रोज शुभम।
चाहिँ अब यो हाम्रो जुन मन्दिर छ भीमसेन मन्दिर, यो गौरती भीमसेन मन्दिरको चाहिँ इतिहासको बारेमा थोरै भनिदिनु न, यसको के छ?
भन्नु त अब सुनेको अनुसारले
हजुर।
1912 सालदेखि स्थापना गरेको हो होइन। त्यहाँबाट त्यसपछि त्यहाँबाट यो पहिला निस्केको चाहिँ के अरे निकालेको के अरे पहिला निस्केको चाहिँ के निकाले चाहिँ गाईले चिनाएको रे, गाईले देखाएको होइन, गाईले देखाएको भएर गौराती भनेर लेखेको
ए
गाई।
भनेको यो के अरे मन्दिर मूर्तिको बारेमा चाहिँ गाईले पहिचान गरेको कारणले गर्दाखेरि चाहिँ गौरती हुन गएको होइन?
गाई भने के अरे गौँ भनेको गाई भयो, राति निकालेको भएर निस्केको भएर अनि गौराती
गाई भयो हो, गौराती भयो। यहाँ चाहिँ कहिले खास पूजा मेला लाग्ने कहिले हुन्छ यो?
कार्तिक पूर्णिमा,
कार्तिक पूर्णिमामा होइन?
कार्तिक पूर्णिमा चाहिँ मेला लाग्छ।
अरू केही छ यसको अलिकति ऐतिहासिक महत्त्व? यही नै हो कि?
यहाँ के भन्नु त्यो कुरा मैले जति सुनेको त्यस्तो छ होइन। कार्तिक पूर्णिमा चाहिँ वर्षको एकचोटि कार्तिक पूर्णिमा चाहिँ मेला लाग्छ, ठुलो मेला। चौताराबाट रड ल्याएर यहाँ घुचाउने, एक दिन राखेर पानी गरेर।
हजुर, यहाँ मन्दिरको पुजारी होइन? हजुरको शुभ नाम के हो?
विष्णु मान्छे।
विष्णुमान श्रेष्ठ। ल हस्, हजुरलाई धन्यवाद।
हामीले यो मन्दिरको बारेमा अलिकति भए पनि इतिहास थाहा पायौँ। यो मन्दिरको पुजारीद्वारा धेरै धेरै धन्यवाद। फाइनल्ली हामीले बुद्ध पार्क र गौरती हजुरहरूलाई घुमायो। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्टहरू गर्नुहोला।